ॐ आदि गुरुवाणी एपिसोड 132। प्रिय दर्शकवृन्द नमस्कार। ॐ आदि शुभ प्रभात। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। यो पावन मन्त्रका साथ यहाँहरूलाई यस कार्यक्रममा म राजु अधिकारी अभिनन्दन गर्दछु। आज हामी परमपूज्य बालयोगी आदित्यज्यूले आविष्कार गर्नुभएका, उहाँले रचना गर्नुभएका अर्थात् साक्षात्कार गर्नुभएका केही अनमोल मन्त्रहरू यहाँहरूलाई उपहार स्वरूप प्रदान गर्न उपस्थित भएका छौँ। मन्त्र हाम्रो संस्कृतिको प्राणधारा हो। मननात् त्रायते इति मन्त्र, अर्थात् जुन अक्षर ध्वनिहरूको अर्थात् विशिष्ट ध्वनिहरूको उच्चारण गर्नाले मनको उद्धार हुन्छ, मनका क्लेश, मनका प्रदूषण विकारहरू हटेर जान्छन् र मन सङ्कल्पवान हुन्छ, मनस्वी हुन्छ मन, त्यसलाई मन्त्र भनिन्छ। परमपूज्य बालयोगी आदित्यज्यूले कुनै पनि कार्यक्रम सुरु गर्नु अगाडि मन्त्रोच्चारणको संस्कार बसाउन निर्देश दिनुभएको छ। उहाँले नै आफै लेखेर अर्थात् आफै रचना गरेर मन्त्र दिने गर्नुहुन्छ। यो एउटा अद्भुत घटना हो। तपाईँ हामी चाहेर पनि मन्त्र रचना गर्न सक्दैनौँ। मन्त्र रच्दैमा त्यो शक्तिशाली हुन्छ भन्ने हुँदैन। मन्त्र रचना गर्नु, त्यसमा शक्ति भर्नु, त्यसमा ऊर्जा भर्ने, त्यसलाई मन्त्रका विशेषताहरूसँग जोड्ने काम त्यो मन्त्रको महाविशेषज्ञले मात्रै गर्न सक्छ। परम पूज्य बालयोगी आदित्यज्यू एक मन्त्रद्रष्टा, मन्त्रको साक्षात्कारकर्ता र मन्त्रको महान प्रयोगकर्ता हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, आज हामी परमपूज्य बालयोगी आदित्यज्यूले आविष्कार गर्नुभएका केही मन्त्रहरू प्रस्तुत गर्दैछौँ। यो पहिलो मन्त्र श्रवण गरौँ।
ॐ श्री गुरवे नमः। ॐ श्री प्राणनाथाय नमः। ॐ श्री पालनहाराय नमः। ॐ श्री सृष्टिसंहारे नमः। नमो नमः नमस्कृत्यं नमो त्रिदेवाय नमो नमः।
पूज्य बालयोगीज्यूले निर्देश गर्नुभए अनुसार भर्खरै वाचन गरिएको मन्त्र हरेक अनुष्ठान, बैठक, कार्यक्रम या कुनै पनि समारोह या आफ्नो निजी ध्यान साधना सुरु गर्नुभन्दा अगाडि एक त्रिदेव आवाहनको रूपमा यो मन्त्र उच्चारण गरिन्छ र पूज्य बालयोगी आदित्यज्यूले आफ्ना इष्टका रूपमा त्रिदेवहरूलाई स्थापित प्रतिष्ठित गर्नुभएको छ र आफूलाई त्रिदेवको उपासक भन्न रुचाउनुहुन्छ। हामी तिनै त्रिदेव शक्तिको आह्वान गर्दै, नमन गर्दै, प्रणिपात टक्र्याउँदै कुनै पनि कार्यक्रम सुरु गर्छौँ र यो एक विशिष्ट चलन हो। परमपूज्य बालयोगी आदित्यज्यूले हामीलाई महान उपहारको रूपमा दिनुभएको अर्को मन्त्र हो ॐ आदिमणि मन्त्र। यस कार्यक्रममा निरन्तर ॐ आदिमणि मन्त्रको सङ्गीत, गीत, ध्वनि, लय बज्दै पनि आएको छ। आउनुहोस् फेरि एकपटक श्रवण गरौँ ॐ आदिमणि मन्त्र।
ॐ आदि अनादि आदित्याय परमज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदिमणि मन्त्र नामले नै स्पष्ट छ, यो मणि मन्त्र हो र यो आदिमणि मन्त्र हो, अर्थात् यो सनातन हो, शाश्वत हो। यसको शाब्दिक अर्थ त हामी अझै पूज्य बालयोगीज्यूबाटै पर्खिरहेका छौँ, तर यसको भावार्थ हो कि त्यो आदिशक्ति अर्थात् जो प्रादुर्भाव शक्ति हो, अनादि शक्ति जो सर्वत्र व्याप्त छ, त्यो आदि अनादि शक्तिलाई सञ्चरित गर्ने, सञ्चालित गर्ने जुन तेजस्वी सूर्य शक्ति छ, त्यो सूर्य शक्तिलाई हृदयमा राखेर आराधना गरौँ, उपासना गरौँ र निरन्तर नमन गरौँ, ताकि त्यो तेज, त्यो प्रखरता, त्यो तेजस्विता हामीमा आओस्, हामीभित्र त्यो स्थापित होस्। यो नै भावार्थ यो मन्त्रको हो। यसको विशेष र सिधा सिधा शाब्दिक अर्थ समय आएपछि म दिनेछु भनेर पूज्य बालयोगीज्यूले लेख्नु भएको छ। आदरणीय दर्शकवृन्द, मन्त्रहरू एक महान उपहार हो हाम्रा लागि, सम्पदा हो, सम्पत्ति हो, सांस्कृतिक पुँजी हो। यदि मन्त्र नहुने हो भने हाम्रा ग्रन्थहरूमा प्राण हुँदैन थियो। हाम्रा वेद, उपनिषद, स्मृति, पुराण, तन्त्र, मन्त्र, यन्त्रका अखण्ड अनेकौं अपार अनन्त ग्रन्थहरू छन् र विभिन्न वादहरू छन्, सिद्धान्तहरू छन्, धाराहरू छन्, शास्त्रहरू छन्, आगमहरू छन्, वाङ्मयहरू छन्। यी सबैको प्राण भनेको मन्त्र हो। जब हाम्रो जीवनमा कष्ट आउँछ, हामी महामृत्युञ्जयको स्मरण गर्छौँ, उच्चारण गर्छौँ, जप गर्छौँ, साधना गर्छौँ। परम पूज्य बालयोगी आदित्यज्यूले एउटा नवीन महामृत्युञ्जय मन्त्र आविष्कार गरेर हामीलाई दिनुभएको छ। आउनुहोस्, यो नवयुगको, यो आदियुगको, यो कलियुगका मन्त्रद्रष्टा बालयोगीज्यूले आविष्कार गर्नुभएको यो महामृत्युञ्जय मन्त्र अर्थात् ओम आदि महामृत्युञ्जय मन्त्र श्रवण गरौँ।
ॐ आदिपुरुष आदितस्य देवमृत्विजं मोक्षयिष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते।
यो मन्त्रको शाब्दिक अर्थ पनि हामी प्रतीक्षा गरिरहेका छौँ। आगामी भविष्यमा पूज्य बालयोगीज्यू स्वयंले नै यसको अर्थ हामीलाई दिनुहुनेछ। तर यसमा संयोजित भएका गुँथिएका शब्दहरूलाई केलाउने हो भने हामीलाई के आभास हुन्छ भने यो ओम त्र्यम्बकम महामृत्युञ्जय जुन प्रसिद्ध मन्त्र छ त्यसको समतुल्य मन्त्र हो। यसमा पनि मोक्षको कामना राखिएको छ। मृत्युलाई जित्ने, दशा दुर्दशालाई जित्ने र आत्माको साक्षात्कारमा अगाडि बढ्ने प्रार्थना गरिएको छ। समाधिको अभिलाषा भित्र राख्नुपर्ने एउटा पुकार गरिएको छ। कुसङ्गत असङ्गतहरूलाई त्यागेर भक्तिमा लाग्न हामीलाई आत्मप्रकाशले आच्छादित हुने प्रेरणा यो मन्त्रले दिएको छ। हामी आशा गर्छौँ निकट भविष्यमा यसको प्रत्यक्ष अर्थ हामीले पूज्य बालयोगीज्यूकै हातबाट, उहाँको करकमलबाट प्राप्त गर्नेछौँ। तर ओम आदिमणि मन्त्र, ओम आदि महामृत्युञ्जय मन्त्र हामी निरन्तर जप, ध्यान, स्मरण, उच्चारण गर्न सक्छौँ। दर्शकवृन्द, तपाईँ हाम्रो संस्कृतिमा, हाम्रो रीतिरिवाजमा भोजन गर्नु अगाडि, खाना पाकिसकेपछि जब हामी खान्छौँ या खान बस्छौँ त्योभन्दा अगाडि भोग लगाउने चलन छ। देवयज्ञ, पितृयज्ञ गर्ने चलन छ, बलिवैश्य यज्ञ गर्ने चलन छ। अर्थात् सम्पूर्ण चराचर जगतलाई, यो भूमिलाई सम्झेर हामी भोजन अर्पित गर्छौँ, चढाउँछौँ, धूप धुवार गर्छौँ अनि त्यो खानालाई प्रसाद बनाएर ग्रहण गर्छौँ। खाना खाइयो भने पोषण मात्रै प्राप्त हुन्छ, प्रसाद मानेर त्यही खाना खायौँ भने जीवनमा विषाद, फसाद, आपद, विपदहरू निवारण हुन्छ। प्रसादे सर्वदुःखानां हानिरस्यो प्रजायते, सबै दुःखहरूको नाश हुन्छ, हानि र अकल्याणहरू हटेर जान्छ। परम पूज्य बालयोगी आदित्यज्यूले भोजन बनिसकेपछि, पाकिसकेपछि खानु अगाडि भोजनलाई भोग लगाउन एक मन्त्र दिनुभएको छ। आउनुहोस् सुनौ र प्रयोगमा ल्यायौँ यो भोजन प्रसाद भोग लगाउने ओम आदि मन्त्र।
ॐ आदि अन्नग्रहणं प्रासन्नम आदिदेव भोग अर्पणं नमस्काराय।
यो मन्त्र हामी आफ्नो भान्सामा आफ्नो चुला नजिकै यसलाई ठुला अक्षरमा लेखेर टाँस्न सक्छौँ र हरेक दिन खाना पाकिसकेपछि चुलामा एउटा पित्तल, तामा या फलामको सानो भाँडा पात्र राखेर अनि पाकेको खाना, मूल खाना अर्थात् जे पाक्छ हामी भात रोटी, त्यसमा हामी अलिकति चिनी, गुड, सक्खर या थोरै घिउ राखेर त्यसलाई गायत्री मन्त्र र ओम आदि भोजन भोग मन्त्र उच्चारण गर्दै हामी स्वाहा गरेर घरमा त्यो एउटा मधुर धुवाँ थोरै सुगन्ध फैलाएर त्यसलाई प्रसाद बनाउन सक्छौँ। त यो अत्यन्तै महत्त्वपूर्ण मन्त्र। दर्शकवृन्द, अबको क्रममा आउनुहोस् अर्को एउटा हामी मन्त्र श्रवण गरौँ।
ॐ स्त्रां स्त्रीं सतः शिवात्मय आदित्याय पथयाय नमो नमः।
दर्शकवृन्द, भर्खरै वाचन गरिएको मन्त्रको नाम हो पथ मन्त्र र यो नामाकरण स्वयं बालयोगीज्यूले नै गर्नुभएको हो। ओम स्त्राम स्त्रीम सतः, यसमा जुन बीजाक्षरहरू समावेश गरिएका छन् यी शक्तिवर्धनका लागि, शक्ति उपासनाका लागि हुन् र विशेष गरी जीवन पथलाई अनुकूल बनाउन, सहज बनाउन यो शिव उपासनामा आधारित पथ मन्त्र अत्यन्तै महत्त्वपूर्ण छ। कष्ट, समस्या, उतार चढावका बेला हाम्रो जीवनको राजमार्ग, जीवनको पथ, जीवनको लक्ष्यका बाधाहरू हटुन् भन्ने भावनाका साथ यो मन्त्र हामी जप्न सक्छौँ, लेख्न सक्छौँ, उच्चारण गर्न सक्छौँ, यसको अनुष्ठान गर्न सक्छौँ। परमपूज्य बालयोगी आदित्यज्यूले अरू पनि धेरै मन्त्रहरू दिनुभएको छ। आजको कार्यक्रममा हामी केही अर्थात् कतिपय मन्त्रहरू वाचन गर्दैछौँ, यहाँहरूको संज्ञानका लागि हामी प्रस्तुत गर्दैछौँ। आउनुहोस् अर्को एउटा मन्त्र श्रवण गरौँ जसको नाम हो चन्द्रोपासना मन्त्र।
ॐ स्त्रां स्त्रीं श्रीङ्क्त चन्द्रमासे नमः।
दर्शकवृन्द, यो लघु मन्त्र अरूभन्दा केही छोटो मन्त्र, शक्तिशाली मन्त्र हो। विशेष गरी शीतलता, सौम्यता आर्जनका लागि अर्थात् मनलाई शान्त बनाउन, चित्तलाई शान्त बनाउन, उग्रता, विघ्नहरू र जुन आवेग हुन्छ त्यसलाई घटाएर सौम्यतामा जानका लागि यो मन्त्र अत्यन्तै उपयोगी मानिन्छ। चन्द्रको उपासना गर्ने, चन्द्र शीतलताको प्रतीक हो, सौम्यताको प्रतीक हो, साम्यताको प्रतीक हो, सम्यक जीवनको प्रतीक हो। त यो मन्त्र पनि हामी हाम्रो आवश्यकता अनुसार हामी उच्चारण, जप, ध्यान, अनुष्ठान गर्न सक्छौँ। परमपूज्य बालयोगी आदित्यज्यूद्वारा नै आदित्य स्तुतिको रचना भएको छ। आउनुहोस् श्रवण गरौँ यो आदित्य स्तुति।
नमामि श्री आदित्यं सर्वकष्ट विनाशनं तेजस्वी शान्तशरणं महातेजाय दिवाकरम्।
आदित्य स्तुति वास्तवमै आनन्दवर्धक मन्त्र छ, स्तुति पनि छ। स्तुतिको शैलीमा विरचित यो आदित्य स्तुति जब उच्चारण गरिन्छ तन मन शीतल भएर आउँछ, शान्त भएर आउँछ। यसको भावार्थ हो कि म भास्कर देव, आदित्य देव, आदिदेवलाई नमन गर्छु जसले मेरा सबै दुःख कष्टहरूको विनाश गरिदिनुहुन्छ र शान्त भावमै रहेर तेजस्विता वर्ण गराइदिने आदित्य शक्तिको शरणमा बोलाउनुहुन्छ। त्यस्तो महातेजले युक्त दिवाकरलाई म नमन गर्छु, म प्रणिपात गर्छु, म अभिनन्दन गर्छु। आदित्य स्तुति मन्त्र जब हामी 2-4 पटक, 5-7 पटक, 10-20 पटक उच्चारण गर्छौँ, यसको शब्द संयोजन, यसको अक्षर ध्वनि संयोजन यति वैज्ञानिक छ कि तन मन शान्त, आनन्दित, प्रफुल्लित भएर आउँछ।
दर्शकवृन्द, हाम्रो संस्कृतिमा शान्ति पाठ एउटा ठुलो कोसेली हो। कुनै पनि अनुष्ठान, कार्यक्रम, पूजाआजा, कुनै पनि सभा समारोह, कुनै पनि स्नेह मिलनमा हामी अन्तमा शान्ति पाठ, शान्ति अभिसिञ्चन गर्ने काम गर्छौँ र तपाईँ हामी सबैलाई यो शान्ति पाठ स्मरण छ, सबैतिर शान्ति होस्। त संस्कृतमा रचिएको उपनिषदबाट प्राप्त शान्ति पाठ हामी सबैलाई थाहा छ। ओम देव शान्ति रन्तरिक्ष ग्वङ शान्ति पृथ्वी शान्ति। परमपूज्य बालयोगी आदित्यज्यूले सबैलाई संस्कृत कठिन हुन सक्छ, तसर्थ अत्यन्तै सरल, सुगम, सहज नेपाली भाषामा एउटा शान्ति पाठको रचना गर्नुभएको छ। आउनुहोस्, हाम्रो कार्यक्रमको अन्तिम क्रममा हामी पूज्य बालयोगी आदित्यज्यूले रचना गर्नुभएको शान्ति पाठ वाचन गरौँ, श्रवण गरौँ र यसमा एकछिन डुबेर आनन्द विभोर बनौँ।
शान्ति नै सुख, शान्ति नै खुसी, शान्ति नै प्रेम, शान्तिबाटै ऊर्जा, शान्ति नै दीर्घायु, शान्तिले नै पुर्याउँछ मोक्षधाम। ओम शान्तिः शान्तिः शान्तिः।
अत्यन्तै महत्त्वपूर्ण यो शान्ति मन्त्र जब हामी वाचन गर्छौँ या स्मरण मात्र गर्छौँ, मन तन शान्त हुन्छ। हो, शान्ति नै सुख हो, शान्ति नै खुसी हो, शान्ति नै प्रेम हो। दीर्घायु पनि शान्तिबाटै प्राप्त हुन्छ, शान्तिले नै पुर्याउँछ मोक्षधाम, ऊर्जा पनि शान्तिबाटै प्राप्त हुन्छ। त दर्शकवृन्द, यिनै महत्त्वमय अमृतमय मन्त्रहरूका साथमा आजको ओम आदि गुरुवाणी कार्यक्रमबाट हामी बिदा लिँदैछौँ र यो कार्यक्रमको अन्तमा भर्खरै वाचन गरिएका मन्त्रहरूमध्येबाटै आउनुहोस् एक दुईवटा मन्त्र सङ्गीतमय धुनमा श्रवण गर्दै आजको दिनलाई शानदार, दिव्य, भव्य र मन्त्रमय बनाऊ। यिनै अनुरोधका साथ, यिनै कामनाका साथ हामी आजको कार्यक्रमबाट बिदा लिन्छौँ। ओम आदि नमस्कार।
आदि पुरुष आदि तस्य देवमृत्विजं मोक्ष इष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। आदि पुरुष आदि तस्य देवमृत्विजं मोक्ष इष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। आदि पुरुष आदि तस्य देवमृत्विजं मोक्ष इष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते।
देवमृत्विजं मोक्षयिष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। आदिपुरुष आदितस्य देवमृत्विजं मोक्षयिष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। आदिपुरुष आदितस्य देवमृत्विजं मोक्षयिष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते।
आदिपुरुष आदितस्य देवमृत्विजं मोक्ष इष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। आदिपुरुष आदितस्य देवमृत्विजं मोक्ष इष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। आदिपुरुष आदितस्य देवमृत्विजं मोक्ष इष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते।
आदिपुरुष आदितस्य देवमृत्विजं मोक्षयिष्यति परमेण समाधिना नरः देवमृत्विजं मोक्षयिष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। आदिपुरुष आदित्यस्य देवमृत्विजं मोक्षयिष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते।
It's an AP1 presentation.